श्रीकृष्ण श्रेष्ठ नेपाली चलचित्र क्षेत्रका अमर नायक, दर्शकका प्रिय अभिनेता। बोन क्यान्सर जस्तो घातक रोगले उनलाई अल्पायुमा लिएर गयो। उनी सर्वप्रिय अभिनेता श्रीकृष्ण श्रेष्ठको 11औं स्मृति दिवसका अवसरमा हामी उहाँप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। पुनः एकपटक सम्झन चाहन्छौँ, श्रीकृष्ण श्रेष्ठलाई तपाईँ कसरी सम्झनुहुन्छ? हामीलाई लाग्छ नेपाली चलचित्र क्षेत्रका अमर नायक हुन् श्रीकृष्ण श्रेष्ठ। तपाईँलाई के लाग्छ? कृपया कमेन्ट बक्समा लेख्नुहोला। श्रीकृष्ण श्रेष्ठको भौतिक शरीर हामी माझ नभए पनि सम्झनामा कति आउने गर्नुहुन्छ? बेला बखत सम्झिएर उहाँका चलचित्रहरू कतिको हेर्नुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला।
देशले बोल्दैन, हामीले बुझ्नु पर्दछ। देशले बोल्दैन, हामीले बुझ्नु पर्दछ। नेपाल आमाको आँसु हामीले पुछ्नु पर्दछ। धेरै बग्यो रगत हाम्रो देशमा, धेरै बग्यो रगत हाम्रो देशमा, अब त शान्तिको फुल फुल्नै पर्दछ। पैसाले पनि यो सिनेमा बनाएको होइन, मसँग धेरै पैसा भएर म सिनेमा बनाएको पनि होइन, र पैसा नभएर बनाएको पनि होइन। यति साथ चाहिँ मसँग पक्का थियो, जनता मसँग छ, मेरो साथमा हुनुहुन्थ्यो। र मैले आफ्नो फ्यामिलीसँग पर्मिसन लिएँ, दिनुभयो उहाँले मलाई। त्यसपछि मेरो पत्रकार साथीसँग सोधेँ, उहाँले पनि दिनुभयो मलाई साथ। त्यसपछि मेरो साथीभाइसँग सोधेँ, उहाँले पनि दिनुभयो मलाई साथ। तिमी गर, हामी छौँ तिम्रो पछाडि। त्यसपछि यो कुराले मैले यो हाम्रो भौगोलिक एक ठाउँको भएको एउटा नारीप्रतिको जुन चाहिँ सब्जेक्टलाई लिएर जब म अगाडि बढेँ, यो फिल्मले एउटै मात्र शब्द भन्छ दर्शक महानुभाव, आजको वैज्ञानिक युगमा पनि, आजको कम्प्युटर जमाना पनि पुरुषहरूको लुगा त हजारौँ फेरे होला, तर विचार अझै फेरेको छैन। यस्ता देशमा पनि, यस्ता ठाउँमा पनि यस्ता पुरुष पनि छन् जुन पुरुषले नारीको कथा र व्यथालाई कहिले पनि बुझ्न र कुल्चिन सक्दैन। उनीहरूको सपना साकार गर्ने एउटा पुरुष पनि हुन्छ हाम्रो देशमा भन्ने एउटा सब्जेक्ट मात्र लिएको छ। यो हो मायाको। त्यस कारण दर्शक महानुभावहरू, म धेरै कुराहरू भन्न र धेरै कुरा सेयर गर्न, किनकि नेपाली दर्शकहरू तीन किसिमका हुन्छन्। एउटा नेपाली फिल्म हेर्दै नहेर्ने, उहाँलाई थाहा पनि छैन कि नेपाली फिल्मको स्तर कहाँदेखि कहाँसम्म पुगिसक्यो, कहाँदेखि कहाँसम्म गिरेर छ, त्यो पनि थाहा छैन। नेपाली फिल्म भन्ने बित्तिकै छ्याप। र अर्को दर्शक हुनुहुन्छ नेपाली फिल्म हेर्नुहुन्छ, तर आफ्नो मित्रलाई भन्नुहुन्न कि यदि मैले नेपाली फिल्म हेरेँ भने म ऊभन्दा एक स्तर म गिरिन्छु भन्ने हिसाबले उहाँले भन्नुहुन्न। र अर्को दर्शक हुनुहुन्छ नेपाली फिल्म भन्ने बित्तिकै राम्रो होस् वा नराम्रो होस् म नेपाली फिल्म हेर्छु हेर्छु भन्ने तीन किसिमको क्याटेगोरीहरू हुनुहुन्छ।
साउन 25 2071 यो मितिले नेपाली चलचित्र क्षेत्रको इतिहासमा एउटा ठूलो खालीपन छोड्यो भन्दा फरक नहोला। प्रेम, समर्पण र सफलताको प्रतीक अभिनेता श्रीकृष्ण श्रेष्ठले दिल्लीको अस्पतालमा अन्तिम सास फेरेको यो दिन, उनका प्रशंसकहरूका आँखाबाट अश्रुधारा आँसु बगेको दिन, मुटु भक्कनिने गरी रोएको दिन, आफ्नो सुपरस्टारको कल्पनामा तडपिएको दिन। बिहे भएको केही हप्तामै स्वास्थ्यमा समस्या देखिएपछि उनी पत्नी श्वेता खड्कासँग दिल्ली उपचारका लागि पुगे। केही हप्ताको सङ्घर्षपछि उनी संसारबाट विदा भए। विडम्बना त्यही समय उनले निर्माण र अभिनय गरेको नेपाली कथानक फिल्म कोहिनूर नेपालमा प्रदर्शनरत थियो। त्यो फिल्मले नेपाली बक्स अफिसमा रेकर्ड तोड्दै श्रीकृष्णको अन्तिम विदाईलाई गौरवपूर्ण बनायो। विक्रमसम्म 2026 सालमा जन्मेका श्रीकृष्णले 2045 सालतिर नेपाली फिल्म क्षेत्रमा प्रवेश गरे। भाउजू नामक चलचित्रबाट दर्शकको ध्यान तानेका उनले आफ्नो मान्छे, सुख दुःख, नाता रगतको, कहाँ भेटिएला, कोहिनूर लगायतका सयौं फिल्महरूमा आफ्नो जीवन्त अभिनय गरे। उनको हाँसोमा आत्मीयता थियो, संवादमा दृढता अनि अभिनयमा सत्यता अनि अझ नृत्यमा कौशलता। रोमान्टिक र पारिवारिक कथामा आधारित फिल्महरूले उनलाई उचाइमा पुर्यायो। कलाकार मात्र होइन, श्रीकृष्ण श्रेष्ठ एक निर्माता भएर समेत गुणस्तरीय र व्यावसायिक दुवै हिसाबले सफल फिल्म निर्माण गर्न सफल भए। पर्दा बाहिर पनि सहयोगी, मिलनसार र प्रेरणादायी व्यक्तित्वका रूपमा चिनिन्थे नेपाली फिल्म क्षेत्रमा।
श्रेष्ठको विदाईमा देखिएको त्यो जनलहर अझै पनि हिजो झैँ लाग्छन्। तर के गर्नु, त्यो पनि 11 वर्ष बितिसकेको छ। उनको निधनले नेपाली फिल्म क्षेत्र यति धेरै स्तब्ध भयो कि त्यो क्षणलाई आज पनि कलाकार, दर्शक र उद्योगका साथीहरूले पीडासाथ सम्झन्छन्। त्यसैले त श्रीकृष्ण श्रेष्ठले जीवनभरि कमाएको माया, इज्जत र सम्मानले उनलाई सदा सर्वदा अमर अभिनेता बनाइदिएको छ।
अजिङ्गरको आहारा दैवले जुराउँछ भनेको यही हो। यस्तो भोक लागेको बेलामा खाना।
दर्शकका प्रिय अभिनेता बोन क्यान्सर जस्तो घातक रोगले उनलाई अल्पायुमा लिएर गयो। उनी सर्वप्रिय अभिनेता श्रीकृष्ण श्रेष्ठको 11औं स्मृति दिवसका अवसरमा हामी उहाँप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। पुनः एकपटक सम्झन चाहन्छौँ, श्रीकृष्ण श्रेष्ठलाई तपाईँ कसरी सम्झनुहुन्छ?
राम्रो मान्छे सबै ठाउँमा पाइँदो रहेछ। नेपालदेखि भारतसम्म सारा नेपालीहरूलाई मलाई यतिकै सहयोग गर्नुभयो, जसको कारण मैले भारतमा पनि सफलताका साथ मैले सुटिङ गराउन सकेँ। नेपालमा पनि यति गाह्रो गाह्रो ठाउँमा र यति गाह्रो गाह्रो चिज सामानहरू लिएर मैले सुटिङ गर्नु पर्थ्यो। आजसम्म मैले जति पनि चलचित्रहरू खेलेँ र बनाएँ, बनाउँदा यो मेरो सेकेन्ड प्रोजेक्ट हो। जति पनि खेल्दाखेरि मैले आफ्नो त्यो चलचित्रमा मैले गर्ने भूमिका अथवा मैले गर्ने जुन पात्र हो त्यो म निर्वाह गर्दाखेरि त्यो चिजमा म देख्छु या देख्दिनँ अथवा मैले त्यो क्यारेक्टरमा सफलता हुन सक्छु सक्दिनँ हेरेर मात्र म सिनेमा गर्छु। त्यस्तै गरी सिनेमा बनाउँदाखेरि जुन पात्र मलाई चाहिने थियो त्यही नै पात्र लिएर काम गर्छु। मानिलिउँ मैले मुम्बईमा सुटिङ गर्दाखेरि नेपाली कलाकार पनि म लिन सक्थेँ, मैले मुम्बई कलाकार किन लिएँ भन्दाखेरि त्यो पात्र त्यही नै चाहिन्थ्यो। तर नेपालमा पनि त्यो कलाकारलाई मैले नेपाल ल्याउन सक्थेँ, तर नेपाल ल्याएन, किनभने नेपालमा नेपाली कलाकार नै मलाई चाहिन्थ्यो। पात्रमा जे माग्छ म त्यही नै गर्छु। मलाई यसमा यो चाहिन्छ त्यो चाहिन्छ, म कसै दबाबमा काम गर्दै गर्दिनँ। तर पात्र जुन मानिलिउँ श्रीकृष्ण श्रेष्ठले यो चलचित्रमा काम गरिरहेको छ, हो श्रीकृष्णकोले खेलेको चलचित्र भनेर कसैले भन्छन्, तर हलमा गएपछि श्रीकृष्ण श्रेष्ठ होइन, त्यो यो कोहिनुर फिल्मको जुन गरेको मैले भूमिका बाबु हो, त्यो बाबु देखिन्छ कि देखिँदैन त्यो ध्यान दिन्छु। अस्ति मुडेमा हामी सुटिङ सकाएर आएँ, आजको मेरो लास्ट डे हो यहाँ। आज सुटिङ सकिने सबै मेरो क्रुहरूको आँखामा आँसु देखिरहेको छु। मतलब दाइ अब हामी काम सक्यौँ भन्ने कुरामा छुटिन उहाँहरू चाहिरहनु भएको छैन। त्यसैले पक्कै नै म उहाँ बससँग बसेर आज केही न केही चाहिँ गर्छु नै होइन। म सधैँभरि यस्तो क्रुहरू पाओस्, यस्तो ग्रुपहरू पाओस् भन्ने म आशा गर्छु। जसरी साँच्ची भन्नुपर्दाखेरि मलाई साँच्चीकै माया गर्नुहुँदो रहेछ मेरो चलचित्रकर्मीहरूले पनि, चलचित्र क्षेत्रका मान्छेहरूले पनि, दर्शकहरूको कुरै नगरौँ। म जन्मेको नि चलचित्रको लागि जन्मेको हुँ होइन। मान्छेले कुनै कुराहरू अपराध गऱ्यो भने यस्तो हथकडी लगाउँछन्, तर मलाई सम्पूर्ण नेपाली जनताले मायाको हथकडी लगाइदिनु भएको छ। भन्दाखेरि यदि मैले चलचित्र क्षेत्र छोडेर अरू कुनै काम, अरू काम त गरिरहेको छु, तर चलचित्र क्षेत्रलाई छोडेर मैले अरू काम गर्नु भन्नु म मर्नु र बाँच्नुमा के नै फरक छ।